16-17 वर्षहरू हुनुहुन्छ होला त्यतिखेर त।
17-18 वर्ष। हामी त पहिले इन्डस्ट्रीमा धेरै हुनुहुन्थ्यो होइन, धेरै काम गर्नुभएको थियो, एकाएक गायब हुनुभएको थियो।
होला होला।
क्षितिजा शाक्य, पहिला मिडिया फिल्डमै थिएँ।
मिलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
Thank you. Oh my God, त्यहीवाला voice.
अब
Thank you मेरो ट्विन ब्रदर भाइ।
अनि सकिया हो र यो?
छैन नि, अब फुल फिगर राखेपछि सक्यो।
ए हजुर, यस्तो गरिरहेछ होइन, पुरै बहिनी जस्तो भइरहेछ।
यता पनि सेलिब्रेटी, यता पनि सेलिब्रेटी, म सेलिब्रेटी।
Hello sister.
Hello sir, हजुरले कि हजुरको कसले बेबी बोकिरहनु भएको थियो नि?
उता पनि
मेरो भाइलाई माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु।
बुढो नबनाइदिनु मलाई भनेको थिएँ नि त मैले।
त्यो त सेतै त भन्नुभएको थियो नि हजुर।
सेतो होइन, मैले पहेँलो खालको ऊ त्यस्तो हाइलाइट गराइदिनु भनेको थिएँ त मैले। हेर्नु त त्यस्तो त्यो त भएन, मलाई यो चित्त बुझेन हो, त्यो त भएन नि होइन, त्यो नगरिदिनु भयो छोडिदिनु।
होइन होइन, त्यस्तो नभन्नु न, म तपाईँलाई त्यस्तै गरिदिन्छु।
त्यस्तै गरिदिनु नि, त्यस्तै हुन्छ भने म पनि गर्दिनँ है।
यतिकै राम्रो देखिन्छ फेरि यही कलर भन्नुभयो क्या तपाईँले।
मलाई मन परेन नि त। होइन, मलाई मन परेन।
कलरै छैन नि त।
हो र, तपाईँ किन पर भाग्नु भएको त?
अनि जस्तो कलर भन्नुहुन्छ त्यस्तै गरेर पठाउँछु।
तपाईँले मलाई बिर्सिनु भयो होला।
बुढी भइसक्यो कति, अब म बच्चा बेलामा को कोलाई देखेको होइन, अहिले सबजना ठुल्ठुलो भइसक्यो, अनि मैले बुढी भइसकेँ, अनि त्यही भएर।
हजुरलाई करिश्मा मानन्धरको दिदीसँग Ram मन्दिरमा सुटिङ गरेको हो।
But anyway, nice meeting you.
Thank you so much.
Sorry है, तपाईँहरूको प्राइभेसीमा मैले डिस्टर्ब गरेँ।
मैले गोविन्द दाईसँग होइन, मैले हजुर नेपाल आउनु भएको छ भन्ने थाहा पाइरहेको थिएँ होइन,
तिजकै गाना हो।
हजुर हजुर
इन्टरभ्यूहरू हेरिरहेको थिएँ कि पोडकास्टहरू हेरिरहेको थिएँ।
अनि कसै हेर्दा त ब्यान्डको सिङ्गर
हजुर, अहिले तर 16-17 वर्ष थियो होला
बच्चै होला।
हजुर,
तपाईँहरू त 16-17 वर्षहरू हुनुहुन्छ होला त्यतिखेर त।
17-18 वर्ष। हामी त छोरा थियौँ क्या।
होला होला। होला होला।
हजुर दिदी,
सेलिब्रेटीहरूकै यहाँ जमघट भयो जस्तो।
म
Welcome Kshitija Fashion House, Kathmandu fourth floor, shop number 410।
ल त दिदीलाई भनिहाल्नु पऱ्यो।
काठमाडौँ मलको फोर्थ फ्लोरमा चाहिँ मेरो अहिले तिजको रहर आएभरिलाई सेल लागिरहेको छ, हजुरहरू पाल्नु होला। Thank you भाइ। चाहिँ क्षितिजा शाक्य, पहिला मिडिया फिल्डमै थिएँ, अनि अहिले चाहिँ फेसन, अब फेसन डिजाइनरै भनौँ, तर सेलिब्रेटी उहाँ हाम्रो सपोर्ट ए हुन्छ हुन्छ
हजुर, दिदीलाई मैले देखेँ हो धेरै देखेँ। अनि दिदीको पनि म आउँछु भ्लग गर्नु। हजुर, तैँले विशेष राम मन्दिरमा करिश्मा मानन्धर दिदीसँग कहाँ सुन्नु न, राम मन्दिरमा आजभन्दा 4 वर्ष अगाडि तिजको गीतमा छ त भ्लग छ त त्यहाँ, गोविन्द राईजीसँग गएको थिएँ।
हुन्छ। ए हो, दिदीको तिजको सङ
मेरो मम्मी राई हो कि,
हुन्छ। ल खुसी लाग्यो भाइहरूसँग भेटेर।
भाइ चाहिँ अहिले लाइभ जानुभएको।
म यहाँ भ्लग गरिरहेको छु दिदी।
Most beautiful best friend in the world.
हजुर
मेरो भाइलाई माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु, क्षितिजाजीलाई माया गरिदिनु, बहिनीलाई सबैलाई माया गरिदिनुहोस्।
हजुर,
हामीहरू पनि माया गर्छौँ यहाँ।
हाम्रो हजुर हाम्रो दिदी चाहिँ खास अब पहिले इन्डस्ट्रीमा धेरै हुनुहुन्थ्यो होइन, धेरै काम गर्नुभएको थियो, एकाएक गायब हुनुभएको थियो, एकाएक गायब हुनुभएको थियो। आज के भन्छ एक्कासी भेट भयो,
भाइ पनि ठुलो हुनु भइसकेछ, दिदी बुढी भइसक्यो, म दिदी पनि बुढी भइसक्यो, भाइ ठुलो भइसक्यो।
ठुलो भयो बुढो भयो, अहिले हाम्रो प्रगति। हजुर,
होइन, भाइहरू बुढो भयो, दिदीहरू यङ हुँदै गयो।
ओइ केटो, दिदीको भ्लग देखाइदियो त छ नि, हामी त खास।
नयाँ सङ आउँदैछ नि, भन न।
ए पर्दैन, उहाँहरूलाई थाहा छ।
अनि अनि
म त मेरो कुरा गरिरहेको हुन्छु। हजुर, मेरो गीत आउँदैछ, माया गरिदिनु होला।
दिदी चाहिँ अनि धेरै पछि नेपाल आउनु भएको थियो, अनि मैले पोडकास्ट पनि अस्ति हेरेँ, इन्टरभ्यू पनि हेरेँ, रुनु पनि भयो, सबै हेरिरहेको थिएँ, त्यहाँ एक्कासी भेट भयो क्या।
हजुर
पोडकास्ट हेरेको थिएँ, कस्तो चेन्ज हुनुभएछ कि।
हजुर हजुर, धन्यवाद। है हो नि, अब बुढी भयो नि त चेन्ज हुन्छ।
अनि अस्ति आउँदा त चेन्ज गर्नुभएको थियो हेयर, अहिले फेरि चेन्ज गर्नुभएछ।
मैले बुढी भयो भनेर मेरो साथीहरू सब मेरो केही छैन, तर अब साँच्चीकै त हो।
भाइहरू बुढो भयो, हामी यङ
हजुर,
ओके, म एकदम 16 वर्ष तरुनी भएँ।
आउनु दिदी, हजुर पनि आउनु न। अनि छ नि दिदी, अस्ति छ नि, अस्ति नेपाल आउँदाखेरि हजुरको फेसियल त्यो फेस के भन्छ हेयर स्टाइल अस्ति कस्तो चेन्ज देखाएको थियो, अहिले चेन्ज भएछ त।
अब ब्युटिफुल छिर्जा दुलही जस्तै हजुर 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 हजुर, अहिले त होइन, यो चाहिँ उहाँहरू मेरो एन्जल्स, मेरो साथीहरू होइन,
बोल्दै
हजुर
मेरो उहाँहरूले कालो कपालमै भन्नुभएर चाहिँ फेरि कालो लामो। आजकल त पैसा भयो भने त 2 घन्टामा त तपाईँको अझै लामो चाहिने भन्नुहोस् न।
हजुर, तर दिदीले कालोमा छ नि, कालोमा कालोमा।
अनि मेरो साथीको क्षितिजाको सपमा आइदिनुहोस्। सप नम्बर कति हो अरे?
सप नम्बर 410 Kathmandu mall.
अहिले म आउँछु, म अहिले आउँछु।
भाइलाई चाहिने लुगाहरू छैन, भाइको
हो
होइन, बुहारीहरूलाई छ।
बुहारीलाई चाहिने लुगाहरू चाहिँ छ।
बुहारीहरू।
यहाँ चाहिँ अब काठमाडौँ मलमा रिफ्लेक्सनमा छौँ हामी।
हजुर
सन्जिता, रेखा एकदम राम्रो मेरो जुन पनि हेयर बिट्सहरू गरिदिनुहुन्छ हाम्रो सन्जिताले हो है।
हजुर हजुर,
ल यता पनि सेलिब्रेटी, यता पनि सेलिब्रेटी, म सेलिब्रेटी।
अहिले
तिज लागिरहेको छ।
हजुर हजुर पनि सेलिब्रेटी नि हजुर,
अब चाहिँ तिजको अब स्टार्ट गर्न लाग्छु। अब भाइहरूले सपोर्ट गर्नु पर्यो होइन,
क्षितिजा त हो नि, क्षितिजा
एकदमै
एकदमै फुल सपोर्ट।
सेलिब्रिटी हो, ट्विन ब्रदर सेलिब्रिटी। म चाहिँ हजुरको नम्र दिदी।
सब सेलिब्रेटी हामी सबैजना, अब सबै सेलिब्रेटी सबै है। हाम्रो प्यारो कस्टमरहरू पनि सेलिब्रेटी हो नि सबजना नि, एकअर्काको सपोर्ट गर्ने हामी सबैजना सेलिब्रेटी होइन भाइ?
हो नि,
हो नि। पूजा दिदीको हेरेको थियौँ अनि इन्टरभ्यूहरू सबै दिनुभएको थियो, ठ्याक्कै भेट भयो।
उसको इन्टरभ्यूमा म
मैले पनि हेरेर अनि मैले दिदीलाई भने है, दिदी दिदी हेर्नु न भनेर।
अब पूजाको त्यही अब मैले भने गरिदिन्छु भनेर
अनि दिदीले अब मेरो साथी हो भन्नुभएको के दिदीले।
ए ओके ओके,
हामी त 16 वर्षको साथी।
दिदी अनि नयाँ के छ नयाँ कुरो?
अँ
नयाँ खोइ यतिकै म नै आफै छक्क परिरहेको छु के भइरहेछ भनेर।
अनि अब इन्डस्ट्रीमा ब्याक हुनुहुन्छ कि फर्किनुहुन्छ?
हजुर, इन्डस्ट्रीमा ब्याक हुने भन्दा पनि अब खोइ मेरो केही प्लान थिएन यो ब्याक स्याक हुने होइन।
ए
भर्खर अब भगवान्को कृपाले, मेरो साथीहरूको माया प्रेमले होइन, अब गीत चाहिँ गाउँदै जान्छु म।
हजुर हजुर ए गीत गाउनुहुन्छ?
अहिले मेरो हजुर मिक्सिङ रेडी भयो, अब म्युजिक भिडियो बनाउँदै अनि फाल्ने हो।
दिदीको त खास चियाबारीमा है?
है ए हामी
तिजको पनि अहिले चियाबारी गरेर के
हजुर
सुन सुन सनम को होला मेरो मायाको।
गायक।
ए सुन सुन सनम पनि हो हजुरको?
ए
हजुर हजुर हजुर
गीत चाहिँ नभनेको किनभने नि मेरो फ्यान्स सँगसँगै होइन, मेरो फ्यान्सलाई मैले एन्जल्स भन्छु, उहाँहरूलाई त मनपर्छ मेरो गीत,
हजुर।
हजुर
तर मेरो हेटर्सहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ इरिटेट भइसक्यो कि मैले गीत
होइन होइन
ए होइन होइन।
गाउँदा गाउँदा।
होइन होइन होइन
हेटर्सहरूले झन् लभ गरिराख्नु भएको छ कहाँ।
होइन होइन होइन, हेटर्सहरूको पनि होइन चाहना बुझेर म इरिटेट नगर्ने भनेको होइन चाहिँ।
ए
ए होइन दिदी,
अब फेरि उहाँहरू नभए त मेरो लाइफ खल्लो हुन्छ नि त।
हामी चाहिँ नाइन्टिजको एजमा चाहिँ होइन त्यही बेला त हो नि होइन,
औ
हजुर हजुर।
चियाबारीमा चाहिँ गीत सुन्दा सुन्दा त्यो स्कुलबाट आउँदा बाटोमा भन्दा पनि चियाबारी, राति सुत्ने बेला पनि चियाबारी
हो है, हामी पनि नाच्दै हुर्केको
रिमिक्समा हो।
एकदम राम्रो छ।
दिदी। हामी पनि प्रोग्राम भयो भने स्कुलमा welcome भयो भने पनि त्यही गीत, फेयरवेलको भयो भने त्यही गीत,
अनि तर त्यो बेलाको एकदम सुन्नु मन लाग्छ कि दिदी।
कलेजहरूमा। अनि हेर्नु न पिकनिकमा पनि होइन।
हजुर दिदी अलिकति दिदीलाई रिक्वेस्ट गरेँ किनभने हाम्रो धेरै पछि भेट भयो।
गाइदिनु न त
यो चाहिँ एउटा सपना जस्तै हो हाम्रो, के भन्छ इन्डस्ट्री भनेको फिल्मी होइन, इन्डस्ट्री भनेको सपना जस्तै हो। कतिखेर भेट हुन्छ, कहाँ बिछोड हुन्छ, कहाँ मिलन हुन्छ, त्यो एउटा स्टोरी हुन्छ होइन। त्यस्तै आज हाम्रो दिदीहरूसँग चाहिँ ठ्याक्कै स्टोरी जस्तै ठ्याक्कै भेट भयो, ठ्याक्कै भेट भयो।
थोरै गाइदिनु भने
अब दिदीलाई मैले चाहिँ गीत गाउन रिक्वेस्ट गरेँ। ल
ए हो
ए हस्, सबैलाई इरिटेट भइसक्यो।
ल ल होइन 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 हामी तालीले सपोर्ट ल
होइन नभन्नु न।
म किन बिउजेको बिनमा किन पर्खेको, कस्तो यो तिर्खा लागेको, किन यो रोग लागेर खेलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
ताली दिदी।
Thank you.
केही फरक छैन त दिदी।
भनेको ओ my God, त्यहीवाला भोइस।
अर्को को छ अरे दिदी? अर्को
अर्को भाइ होला।
होइन, कति मिठो
होइन
अब
छ
सुन्नुहोस्,
तपाईँहरूको फेरि ट्विन्स बच्चा जन्माउनुहोस् होइन, म यहाँनिर त्यसमा के भन्छ
अब फेरि आउने नि अझै सपोर्ट। भाइहरूले त अब घरिघरि सपोर्ट गर्न आउनु पऱ्यो नि त दिदीहरूलाई होइन?
उहाँले सपोर्ट गर्नु फुल सपोर्ट।
आइहाल्नुहुन्छ नि होइन?
Thank you so much मेरो भाइ, thank you. पहिला
त्यही भएर दुईजना सेम देख्छु कि म।
मैले त यादै गरेको थिइनँ आएर सुन।
होइन दिदी, के भन्छ हामीले बिहे गरेका थियौँ अनि गोविन्द राईजीले करिश्मा मानन्धरको तिज गीत गर्नुभएको थियो, हजुर पनि हुनुहुन्थ्यो त राम मन्दिरमा।
हजुर अँ अँ अँ
पूजा दिदी धेरै धेरै खुसी लाग्यो, धेरै वर्षपछि नेपाल आउनुभयो होइन। अब
Thank you मेरो ट्विन ब्रदर भाइ।
अनि पहिले पनि कुरा भएको थियो, हामीले बोलाएको पनि थियो, तर बिर्सिसक्यौँ।
मलाई ट्विन ब्रदर।
त्यो भनेको चाइल्ड थियो, हामी चाहिँ चाइल्ड नै थियौँ होइन।
हजुर हजुर, तपाईँहरू बच्चा हुनुहुन्थ्यो।
अब बिर्सि पनि सक्यौँ, तर जस रिमाइन्ड भएर जस बोलिदिनु भयो, हामीसँग हाँसी खुसी गरिदिनु भयो, खुसी लाग्यो। मैले उहाँलाई अब खानाको लागि इन्भाइट पनि गरिसकेँ घरमा, बुहारीहरूसँग बसेर मस्त सबैजना खाना खाने तिज प्रोग्राम।
हस् हस्, हजुर हजुर, बुहारीहरू सासुसँग खानुपर्छ बिहा खाना है।
ल नराम्रो भन्ने गीतहरू है है।
मलाई थाहा छैन नि त बिमार भयो भने पछि त बोल्दाखेरि त ला यस्तो
हरेक
है।
त्यसमा चाहिँ आएको थिएन, उसकोमा हुँदाखेरि चाहिँ आउँथेन हामी।
ऊ त राम्रै आर्टिस्ट हो।
A few moments later.
कुरा भयो, भेट भयो, दिदी चाहिँ जाने भन्ने हुनुहुन्छ, मैले चाहिँ इन्भाइट गरेको छु।
ए सरी, कता हो?
फेरि भेट्ने बाचा गर्दै होइन, फेरि भेट्ने बाचा गर्दै दिदी। ल राम्रोसँग जानु होला अब।
हस् मेरो भाइ, मेरो ह्यान्डसम भाइ, ल कपाल राम्रो होस् मेरो भाइको है। ल see you later, नमस्ते, ल बाई बाई भाइ बहिनीहरू सबैजना बाई बाई।
ल see you, bye bye. नमस्ते, बाई बाई।
बिस्तारै
ल यहाँ चाहिँ हाम्रो दिदीहरूसँग नि भेट भयो। हामी चाहिँ यहाँनिर तेरो सक्या हो केटो? पुरै हाम्रो कपाल त पुरै पुरै के भइरहेको छ है। सिस्टर झ्याउ लागेको छैन नि सिस्टर?
छैन छैन, ल भयो, बिस्तारै राख्नु ल, बिस्तारै भयो।
यहाँनिर के के भयो भयो।
चाहिँ हाम्रो सिस्टरले राम्रो बनाइदिँदै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ मेरो चाहिँ लुक्स यस्तो चेन्ज भइसकेको छ। म चाहिँ श्रावण महिनामा यो कपालहरू दारी सारी केही पनि छुँदिनँ भनेर बसिरहेको थिएँ होइन, तर गर्नै पर्ने बाध्यता त्यस्तै पनि आइपऱ्यो। मलाई चाहिँ सिस्टरले हाम्रो यो के भन्छ अरे रिफ्लेक्सनमा आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी पनि लाग्यो। हामी लकी पनि रहेछौँ, सबैजना हाम्रो पुरानो दिदीहरूसँग भेट पनि भयो, जोसँग हामीले चाहिँ म्युजिक भिडियोमा काम गरेका थियौँ होइन। पूजा हाल चाहिँ यस्तो छ होइन, राम्रो बनाइदिन लाग्नु भएको छ उहाँहरूले।
फाइनल लुक्स चाहिँ अब राम्रो
ए हजुर, मेरो सकिया हो र यो?
छैन नि, अब फुल फिगर राखेपछि सक्यो।
ए हजुर।
कलर चाहिँ गर्ने बाँकी छ।
ए अँ, हामी नि एकदम धेरै संजोगले सबैजनालाई भेटाइदिनु भयो, प्लस भेट पनि भयो यहीँ आएर होइन। हामी चाहिँ अब रिजल्टहरू हेर्छौँ, हुन्छ एकछिनपछि हेरौँ है त सिस्टर। चाहिँ काव्या दिदीलाई भन्दै नभनेर चाहिँ लुक चेन्ज गर्न लागेको छौँ। तपाईँहरूले चाहिँ घर गएर देखाउँछौँ रियाक्सन के आउँछ होला।
यता मुस्कुराउँदै हुनुहुन्छ सिस्टर।
एकदम हँसिलो हुनुहुँदो रहेछ सबैजना यहाँ चाहिँ।
हँसिलै छु, हाँसिरहन्छु।
हाँस्नु पनि पर्छ नि होइन, हाँसेकै मान्छे राम्रो देखिन्छ नि त। जति टेन्सन भए पनि संसारको सबैभन्दा ठुलो औषधि भनेकै मान्छेको लागि स्माइल त हो। मनभित्र जे होला जसो होला हाँस्यो भने चाहिँ होइन, स्माइल नै संसारको ठुलो औषधि हो कि। हाँसेर बोल्यो भने जे पनि राम्रो लाग्छ होइन।
स्वास्थ्यको लागि
राम्रो राम्रो हुन्छ हो त नि।
यहाँनिर दिदी मेरो सकिनु लाग्यो। Hello sister.
Hello sir.
हजुरको नाम?
प्रशंसा खड्का।
बाहिरबाट म भिडियो हेर्छु भन्दै हुनुहुन्छ कि हाम्रो भिडियो हेर्नुहुन्छ?
हिजो भर्खर पनि हेरेको थिएँ।
के हेर्नुभयो?
हिजो चाहिँ ड्रेसको हेरेको थिएँ।
ए हजुर, ए, हाम्रो युट्युब हेर्नुहुन्छ?
हजुर। अनि हजुरले के हजुरको कसले हो बेबी बोकिरहनु भएको थियो नि?
उता पनि।
बेबी बोक्ने चाहिँ को हो?
बेबी कसलाई बोक्यौँ त हामीले?
बेबी बोकी बोकी काम गरिरहनु भएको थियो।
ए म
मैले हेरेँ।
ल ल, खुसी लाग्यो सिस्टर है, हेर्दै गर्नु ल। बाई।
Bye bye.
Bye bye. मलाई चाहिँ बाई भनेको। बाई।
ल हाम्रो चाहिँ यहाँ सिस्टरले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ युट्युब। चाहिँ भयो फिनिस्ड भएको छैन। ए आज चाहिँ धेरै धेरै कपाल सधैँ बाँधेर राख्ने, आज खुल्ला गरेर ल कपालले पुरै गर्मी बनाएको छ, बानी नभएर होला।
म सिस्टरले हेर पछाडि काट्नु भएको रहेछ, म त किन के भएछ कपाल भन्छु।
हो र यस्तो पछाडि हो र शीतल हुन्छ भनेर हो क्या हो?
सो मैले देख्न सक्नुहुन्छ कपाल त बनाएँ होइन, तर मैले भने जस्तो कपाल चाहिँ आएन। साँच्चीकै अनेस्टली भन्नुपर्दा तपाईँहरूलाई लाग्यो त भन्नु त ल, तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ म छोरा मान्छे जस्तो कपाल बनाइदिनु, मलाई सुहाउने खालको कपाल बनाइदिनु भनेको थिएँ होइन। र तपाईँहरूलाई कस्तो लाग्यो भन्नु त, मलाई चाहिँ खासै राम्रो लागेन। मलाई अब हुन त अब म यहाँ के अरे मैले उहाँलाई राम्रो छ राम्रो छ भन्दै थिएँ होइन, र आँखा छोप्न थाल्नु भयो। सिस्टर मेरो कपाल बिग्रियो साँच्चीकै भनेको हो, यो भएन। मैले तपाईँलाई यस्तो कपाल बनाइदिनु भनेको थिएँ र?
हजुरले त्यही कलर गर्ने भन्नुभएको थियो अनि।
यस्तो खालको भने होइन नि त, मैले त पुरै सेतो खालको के अरे त्यो यस्तो बुढो नबनाइदिनु मलाई भनेको थिएँ नि त मैले।
त्यो त सेतै त भन्नुभएको थियो नि हजुर।
सेतो होइन, मैले पहेँलो खालको ऊ त्यस्तो हाइलाइट गराइदिनु भनेको थिएँ त मैले। हेर्नु त त्यस्तो
एक दुई दिनमा आफै चेन्ज हुँदै जान्छ पहेँलै हुन्छ।
ए आज चेन्ज हुनु पऱ्यो नि त, अहिले बनाउने भए त अहिले चेन्ज भएको हुनुपर्ने। अब यहाँ
हजुरले त्यही भन्नुभएको थियो, अनि कसरी मैले पहिलो बनाइदिनु त अनि हजुरलाई एक्स कलर टाइपको वाइट टाइपको।
होइन होइन, उहाँले मेरो बिगारिदिनु भयो। ल हेर्नु, मैले ऊ त्यस्तो कपाल बनाइदिनु भनेको थिएँ होइन, यस्तो बनाइदिनु भयो।
होइन होइन, हुँदैन त्यसै त, जस्तो छ त्यसै बनाइदिनु सिस्टर, त्यो त भएन, मलाई पनि चित्त बुझेन।
हो त्यो त भएन नि होइन, हामी यस्तो कपाल बनाउनु भएर यहाँ आएकै होइन।
चित्तै बुझेन मलाई यहाँ गर्दा गर्दै म पनि भएँ सिस्टर, मेरो छोडिदिनु।
यहाँनिर के अरे काठमाडौँ मल खोजी खोजिकन सिस्टरहरूको मैले झन् आएको यहाँनिर।
उता मैले यहाँ नगरिदिनु होस्, छोडिदिनु।
होइन होइन, त्यस्तो नभन्नु न, म तपाईँलाई त्यस्तै गरिदिन्छु।
त्यस्तै गर्नु नि,
त्यस्तै हुन्छ भने म नि गर्दिनँ है।
यहाँ चाहिँ बिगारिदिनु भयो मलाई चाहिँ, अब के गर्ने भन्नु त?
अनि तपाईँहरूले त्यस्तै कलर खोज्नुभएको होइन र?
कस्तो
त्यहाँ हेरेपछि मलाई चित्तै बुझेन,
हो त्यस्तै।
होइन, मैले त ऊ त्यस्तो भनेको हेर्नु न, माथि भने जस्तो पो बनायो त।
त्यो फोटोमा त हजुर कसरी छ नि,
त्यो पहेँलो भन्दा त्यस्तै राम्रो हुन्छ कि पहेँलो त
मलाई सुटे गर्दा पुरै बुढो देख्यो त मलाई। अनि
मलाई खासै चित्त बुझेन,
बुढे त भइसक्नु भयो, बुढे त
हजुर
पुरै सेतो सेतो देखियो।
भइसक्नु भयो।
कहाँ बुढो तन्देरी हुनको लागि आएको यहाँनिर, अनि बुढो
अब क्या देखना पड़ रहा है?
चाहिँ मलाई मन परेन। यहाँ देख्न सक्नुहुन्छ, अघि मैले तपाईँको म कपाल भएन भने मैले क्यामेरा अफ क्यामेरा पनि मैले भनेको थिएँ, उहाँ चाहिँ कपाल सपाल खोलिसक्नु भयो, मैले त होइन है भन्ने भएर मसमा खोज्नु भयो होला। तपाईँ नै होइन मेरो कपाल बनाउने?
हजुर मै हो।
अनि के गरौँ भन्नु त, यसलाई चेन्ज गरिदिनु, कालो हालिदिनु ल।
कालो हालिदिनु हुँदैन हो, कालो नहाल्नु, यतिकै राम्रो देखिन्छ कि।
किन मलाई मन परेन नि त।
यही कलर भन्नुभएको क्या तपाईँले?
होइन मलाई मन परेन, के गरौँ भन्नु त तपाईँहरूले? यो त तपाईँहरूले कमेन्ट गरिदिनु त, यो राम्रो छ त, पटक्कै भएन यो। म चाहिँ कति 2 घन्टा कति बस्यौँ हामी, तपाईँहरूको लागि दुःख दिएँ, म चाहिँ गएँ ल।
5 बजी आउनु
मलाई चाहिँ चित्त बुझेन। अब मैले यहाँ गर्दैछु, गर्नु कि त नयाँ नयाँ हुन्छ जस्तो लागिसक्यो मलाई त।
त्यस्तो नभन्नु न, तपाईँहरूको कलर राम्रो हुन्छ कि तपाईँहरूले जस्तो भन्नुभएको छ त्यस्तै गर्नु।
अब यो कपाल फेरि कलर आउँछ र आउँदैन नि?
आउँछ, अर्को कलर गर्न मिल्छ।
आउँछ, अर्को कलर गर्न मिल्छ
भएको के यस्तो राम्रो कलर कहीँ छैन त, यस्तो दामी कलर छ यहाँ हेर्नु त।
अनि हो र? अनि बुढो बुढो देख्छु त म त।
अब बुढै कलर खोजे पछाडि अनि बुढो त अनि तपाईँको।
हजुर हो र, म त झन् मान्छे म बुढो भएँ कपाल फुल्यो भनेर झन् अर्को त यङ बनाइदिनु भएर आएको, बुढो बनाइदिनु भयो मलाई।
हजुर यहाँ हेर्नु त यस्तो राम्रो छ हेर्नु। वाउ छैन
अहिले कपाल जति चाँडो कपाल फुल्यो त्यति चाँडो यङ देख्छ कि अहिले उल्टा भएको छ जमाना होइन।
ए हो र, तपाईँहरू यहाँ बुढो बनाएर पठाइदिनुहुन्छ सबैलाई?
हजुर
हो र?
कलरमा चाहिँ हामी
ए भनेपछि लु मलाई चाहिँ भएन हेर्नु होइन, मलाई चाहिँ चित्त बुझेन। अब म सङ्कल्पको हेर्छु भाइको कस्तो हुँदो रहेछ, हुँदै भएन भने त चेन्ज गरिदिनु है यो।
हस्
भोलि यहाँनिर 12 बजीसम्म बस्यो भने कपाल चेन्ज गरिदिनु पऱ्यो, भएन यो पाराले।
होइन होला हौ,
हो
हुन्छ, तपाईँहरूलाई चित्त बुझाएर पठाउँछौँ कि हामी, तपाईँहरू गरेर यत्रो गरेर होइन,
यत्तिकै यत्तिकै राम्रो देखिरहेछ।
हजुर।
हजुर
तपाईँहरूलाई हामी चित्त बुझाएर तपाईँहरूले जस्तो कलर भन्नुहुन्छ त्यस्तै गरेर पठाउँछौँ।
होइन यहाँनिर त बिगारिदिनुहुन्छ जस्तो लाग्यो मलाई होइन। म तपाईँहरूलाई यहाँनिर डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हेर्नुहोस् होइन। यहाँनिर म अघि के अरे बुढो भएँ यङ हुनु पऱ्यो भनेर आएको थिएँ, झन् बुढो भए जस्तो फिल भयो मलाई चाहिँ, किन हो है, त्यस्तो चाहिँ फिल भयो। अब यसो गरिदिनुहोस् ल, यता पनि यहाँ दारीमा पनि लाउनु पर्ला जस्तो छ, सेतै बनाइहाल्नु बिगारिदिइहाल्नु हो।
दारीमा पनि गर्ने हुन्छ।
हो यहाँ देख्न सक्नुहुन्छ, हाँसेर हाँसेर भनिरहनु भएको छ, मैले बिगारिदिनु भयो भनिरहेको छु, हाँसेको हाँसे हुनुहुन्छ।
चित्त बुझेन मलाई।
सङ्कल्प भएन नि यो पाराले त। कलर होइन म भागिसक्नु
होइन, उहाँको कपालमा त कलरै छैन नि त अनि।
हो र, तपाईँ किन पर भाग्नु भएको त? यहाँ आएर भन्नुहोस् न, डराइसक्नु भयो ल होइन, देख्नुभयो अगाडि नै डराइसक्नु भयो भनेपछि उसको पनि कपाल कलर राम्रो आउँछ जस्तो लागेन है।
मेरोमा त धेरै कलरै छैन, धेरै कलरै हालेको छैन।
यत्तिकै हालिदिनु भने नि त मैले,
होइन होइन होइन, जसले जे भने नि हजुरको काम मलाई मन परेन।
होइन
मलाई पनि मन परेन।
होइन, तपाईँ किन हाँसिरहनु भएको छ? क्या हाँस्नु पर्ने काम बिगारी चाहिँ हाँस्नु पाइन्छ?
हामीले जस्तो भनेको थियौँ त्यस्तै कलर आयो, किन भन्दा
मैले गरौँ भनेको सकिएन, माहौल मिलेन।
सकिएन माहौल मिलेन होइन, हाँसिहाल्यो, आफै हाँस्न थाल्यो होइन। त्यो कारणले चाहिँ एकदम राम्रो, मेरो चाहिँ राम्रो छ। अब त्यसको बिग्रिन सक्छ, त्यसको तेरो बिग्रिन सक्छ, हेर्दै गरौँ होइन।
होइन मात्रै आउँछ।
मेरो चाहिँ लुक चेन्ज भइसकेर मैले चाहिँ हेयर चेन्ज यस्तो गरेँ, सङ्कल्पको पनि हुँदैछ यहाँनिर, मभन्दा अलिक पछि पछि नै गरे भएर उसले चाहिँ उसको पनि फाइनल अवस्थामै छ। भन्नु होला तपाईँलाई चाहिँ कस्तो लाग्यो मेरो कपाल होइन, चेन्ज लुक। मलाई चाहिँ बुढो बुढो त देखेको होइन नि सिस्टर? हजुर हो, बुढो देख्यो भने केही छैन, बुढो भइयो अब, बुढो देख्यो भने केही हुन्न, बुढो भइसक्यो।
बुढो त देखेको छैन। अनि बल्ल राम्रो देखिन्छ। मैले त केटीकै जस्तो अनि यस्तै गर्नु भयो नि त।
अघि त केटीको चाहिँ गर्नु भन्नुभयो अनि
दुई बहिनी जस्तै
हेर्नु त के खतरा छ त है, त्यति मान्छे
अन्त नि त खतरा देखियो।
मैले भने
यस्तो गर्दा मेस्सी पारो राम्रो छ कि भाइ केटाहरूको चाहिँ सिलिक्क भन्दा यस्तो गर्ने हो।
हजुर हो, त्यसरी अलिकति उठाएर
अनि यहाँनिर यस्तो गरेर अलिकति मेस्सी टाइपले बनाउने।
हो।
Few moments later.
Finally देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कपाल सपाल रेडी बनाएर हामी चाहिँ यहाँबाट लुक सुक चेन्ज गऱ्यौँ। देख्न सक्नुहुन्छ यतातिर मेरो अर्को बहिनी चाहिँ यहाँ यसो गरिरहेछ होइन, पुरै बहिनी जस्तो भइरहेछ।
मैले त हिजोदेखि यस्तो गरिरहेको थिएँ कानमा।
बनिन चाहिँ अब के अरे बहिनी नै बनाइदिन लाग्नु भएको छ उहाँहरूले। तपाईँहरू धेरै बेरसम्म बसेर हाम्रो सेवा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै।
हाम्रो
लेट नाइट भइसक्यो नि,
हजुर पनि आउनुभयो पार्लरमा,
तपाईँहरूलाई पनि धन्यवाद हामीलाई सेवा गर्ने
हजुर
धेरै धेरै धन्यवाद।
मौका।
हामी आउँछौँ फेरि पनि हाम्रो रेखा सेवा गरिदिनु भयो।
लेट नाइट भइसक्यो, त्यति पनि सेवा गर्नु।
हाम्रो रेखा बुनुलाई पनि बुनु हुनुहुँदो रहेछ, म अघिदेखि दिदी दिदी भनिरहेको थिएँ होइन। फाइनली अहिले आएर चाहिँ अहिले चाहिँ आएर चाहिँ बहिनी पर्नु हुँदो रहेछ। हामी त बुढो भइसक्यो नि त, झन् आजदेखि त झन् बुढो भए जस्तो फिल भएको थियो कि अब यङ भयो थाहा छैन, तर अब जस एकदमै धेरै राम्रो गर्नुभयो। सो अब चाहिँ हामी फेरि पनि आउने बाचा गर्दै ढिलो पनि भयो होइन। यहाँनिर चाहिँ हजुरहरूलाई हजुर पनि लाग्नुहुने त होला नि। अब
धेरै काम भयो यहाँ भएपछि, धेरैजनासँग भेट भयो, रमाइलो भयो, अनि प्र्याङ्क पनि गऱ्यौँ, त्यही सक्सेस हुन सकेन।
भयो। अबदेखि मेरो कपाल नबिगारिदिनु होला है सरी। अब आउँदाखेरि चाहिँ होइन योभन्दा धेरै नबिगारिदिनु होला भन्न चाहन्छु।
ए बिगारेको होइन नि भाइ, हामीले तपाईँलाई झन् कस्तो दामी बनाइदिएको छौँ हो।
भनिदिएको चाहिँ मतलब के भन्न खोजेको, योभन्दा राम्रो बनाइदिनु भयो, अझ योभन्दा धेरै राम्रो बनाइदिनु होला भन्न खोजेको।
हजुर।
एकदमै धेरै राम्रो छ, बिगार्नु भएको छैन है। लास्टमा त भन्नु पऱ्यो नि, फेरि तपाईँहरूले चित्त दुखाउँदै जानु होला, भाइले त ला बिगारिदियो क्या भन्ने सोच्नु होला भन्नु होला।
होइन होइन होइन, भाइहरूले हामीलाई राम्रै भन्नुहुन्छ जस्तो लाग्छ हौ।
होइन होइन, ठिक छ ठिक छ। हामीलाई चाहिँ अब घर पनि लाग्नुपर्ने हुन्छ किन भन्दा
अब अहिले चाहिँ कपाल बनाए चाहिँ लुक्स लाइक गर्ल के छ, के गर्नु अब।
होइन यहाँनिर त्यो देखियो एकदमै धेरै राम्रो देखियो, खतरा देखियो होइन।
हजुर, यहाँ खतरा देखेको छ है।
अझ उहाँहरूले यस्तो के बनाइदिने भन्ने हुनुहुन्थ्यो होइन। सो अब चाहिँ जानु पनि पर्ने हुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै ढिलो भयो हाम्रो कारणले। सो एकदमै धेरै thank you so much हजुरहरूलाई सेवा गर्ने मौका दिनुभयो।
बाई बाई, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आएर सेवा गर्ने मौका दिनुभएकोमा।
हजुर ल ल, हामी पनि फेरि फेरि आउँदै गर्नेछौँ होइन। ल तपाईँहरूलाई पनि गुड नाइट भन्दै भेटौँ है त, फेरि बाचा भेट्ने बाटा गर्दै है त। हस् बाई बाई दिदी, सी you again है त। हस् बाई।